कम्पनी ऐन २०६३ प्रमाणीकरण मिति २०६३ 7 महिना २४ गते, पहिलो संशोधन २०६४ 5 महिना ९ गते, दोस्रो संशोधन २०७४ 1 महिना १९ गते। परिच्छेद ११। कम्पनीको दर्ता खारेज। दफा १३६। कार्यालयले दर्ता खारेज गर्न देखाएको अवस्थामा कार्यालयले कम्पनीको दर्ता खारेज गर्न सक्नेछ। कम्पनीका संस्थापकले कम्पनीको कारोबार सुरु गर्न नसकेको कारण देखाई कम्पनीको दर्ता खारेज गरी पाउन तोकिएको दस्तुरसहित निवेदन दिएमा, लगातार ३ आर्थिक वर्षसम्म दफा ८० बमोजिमको विवरण पेश नगरेमा वा दफा ८१ बमोजिमको जरिवाना नतिरेमा वा कम्पनी प्रशासनको सिलसिलामा प्राप्त सबुतको आधारमा कम्पनीले आफ्नो कारोबार सञ्चालन गरेको छैन वा कम्पनी सञ्चालनमा छैन भनी कार्यालयलाई विश्वास हुन सक्ने मनासिब आधार भएमा, उपदफा १ बमोजिम कुनै कम्पनीको दर्ता खारेज गर्नु परेमा सोको कारण खुलाई दर्ता खारेज गर्नु अघि कार्यालयले सम्बन्धित कम्पनीलाई सूचना दिनुपर्नेछ। उपदफा २ बमोजिम कम्पनीलाई सूचना पठाउँदा कम्पनीको रजिस्टर कार्यालय त्यस्तो कम्पनीको रजिस्टर कार्यालयको ठेगाना कार्यालयमा दर्ता नगराएको भए, ठेगानामा कम्पनीको कार्यालय नरहेको भए त्यस्तो कम्पनीको पदाधिकारीलाई र त्यस्तो पदाधिकारीको ठेगाना पनि कार्यालयलाई प्राप्त नभएमा वा फेला नपरेमा कम्पनीको प्रबन्ध पत्रमा उल्लेख गरिएको प्रत्येक संस्थापकको ठेगानामा सूचना पठाउनु पर्नेछ। उपदफा २ बमोजिम दिएको सूचना आवश्यकता अनुसार राष्ट्रिय स्तरको दैनिक पत्रिकामा समेत प्रकाशन गर्नुपर्नेछ। उपदफा २ बमोजिम कम्पनीले सूचना प्राप्त गरेको मितिबाट २ महिनाभित्र कम्पनीको दर्ता खारेज हुनु नपर्ने कारण खुलाई निवेदन नदिएमा वा दिएको भए पनि सो कारण मनासिब नभएमा त्यस्तो कम्पनीको दर्ता खारेज हुन सक्नेछ। उपदफा ५ बमोजिम कम्पनीको दर्ता खारेज भएकोमा सोको जानकारी सम्बन्धित सञ्चालकहरूलाई दिई राष्ट्रिय स्तरको दैनिक पत्रिकामा समेत प्रकाशन गर्नुपर्नेछ। उपदफा ५ बमोजिम कम्पनीको दर्ता खारेज भएमा त्यस्तो कम्पनीको कुनै किसिमको दायित्व रहेछ भने त्यस्तो कम्पनीको पदाधिकारी वा सेयरधनीको दायित्व कायम नै रहनेछ र त्यस्तो दायित्व पूरा गर्न गराउन निजहरू विरुद्ध आवश्यक कानूनी कारबाही चलाउन यस दफाका कुनै कुराले बाधा पुर्याएको मानिने छैन। उपदफा ५ बमोजिम दर्ता खारेज हुँदाका बखत कम्पनीको नाउँमा रहेको सम्पत्ति, अधिकार, सुविधा वा दायित्व निजहरूले लिएको सेयरको अनुपातमा यसका सेयरधनीको नाममा सर्नेछ, तर कम्पनीले अन्य कुनै व्यक्तिको ट्रस्टीको रूपमा ग्रहण गरेको सम्पत्ति सेयरधनीको हक तथा स्वामित्वमा सर्ने छैन। यस दफा अनुसार दर्ता खारेज भएको कम्पनीले बुझाउनु पर्ने कुनै ऋण वा पूरा गर्नुपर्ने दायित्व उपदफा ८ बमोजिम सेयरधनीको नाममा सरेको सम्पत्ति, अधिकार वा सुविधाबाट पूरा हुन नसकेमा बाँकी रहेको ऋण वा दायित्व त्यस्तो कम्पनीको व्यवस्थापनमा संलग्न रही उपदफा १ मा उल्लेखित परिस्थितिको सिर्जना गर्ने गराउने कुरामा जिम्मेवार रहेका सेयरधनी, सञ्चालक वा पदाधिकारीले व्यक्तिगत रूपमा बेहोर्नु पर्नेछ। यस दफा बमोजिम दर्ता खारेज भएको कम्पनीले सोही कम्पनीको नामबाट कुनै कारोबार गर्न सक्ने छैन। यस दफा बमोजिम कुनै कम्पनी खारेज भएपछि सो कम्पनी खारेज गर्दा लागेको खर्च कार्यालयले कटाई कुनै सम्पत्ति बाँकी रहने भए त्यस्तो सम्पत्ति मात्र सेयरवालालाई फिर्ता गर्नेछ। दफा १३६ क कम्पनीको दर्ता खारेज सम्बन्धी विशेष व्यवस्था। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुँदाका बखत कारोबार सञ्चालन नगरेको वा सञ्चालनमा नरहेको, दफा ८० बमोजिम विवरण पेश नगरेको वा दफा ८१ बमोजिम लागेको जरिवाना नबुझाएको कम्पनीले यो दफा प्रारम्भ भएको मितिले २ वर्षभित्र दर्ता खारेज गर्न चाहेमा त्यस्तो कम्पनीको साधारण सभाबाट निर्णय गरी कार्यालय समक्ष तोकिए बमोजिमको ढाँचामा निवेदन दिन सक्नेछ। उपदफा १ बमोजिमको निवेदन साथ दफा ८० बमोजिमको विवरण सहित दफा ८१ बमोजिम लाग्ने जरिवाना रकम वा कम्पनीको चुक्ता पुँजीको ०.५% ले हुन आउने रकम मध्ये जुन कम हुन्छ सो रकम समेत संलग्न गरी बुझाउनु पर्नेछ। उपदफा १ बमोजिम निवेदन परेमा कार्यालयले दफा १३६ बमोजिमको प्रक्रिया पूरा गरी त्यस्तो कम्पनीको दर्ता खारेज गर्न सक्नेछ। यस दफा बमोजिम कम्पनी खारेज भएमा त्यस्तो कम्पनीको दायित्व सम्बन्धी व्यवस्था दफा १३६ बमोजिम हुनेछ। दफा १३७ दर्ता खारेज भएको कम्पनीको दर्ता पुनर्स्थापना। दफा १३६ को उपदफा ५ बमोजिम कुनै कम्पनीको दर्ता खारेज भएको अवस्थामा सो कम्पनी वा त्यसका सेयरधनी वा साहुले सो कम्पनी खारेज भएको सूचना प्रकाशित भएको मितिले ५ वर्षभित्र सो कम्पनी पुनर्स्थापना गर्न अदालत समक्ष कारण खुलाई निवेदन दिएमा देहाएको अवस्थामा अदालतले सो कम्पनीको पुनर्स्थापना गरी त्यसको नाम कम्पनी दर्ता किताबमा पुनर्स्थापन गर्न आदेश दिन सक्नेछ। सो कम्पनीले आफ्नो कारोबार सञ्चालन गरिरहेको अवस्थामा त्यस्तो कम्पनीको दर्ता खारेज भएको देखिएमा कम्पनीको जायज यथा र दायित्वको समुचित व्यवस्था गर्न त्यस्तो कम्पनीको नाम पुनर्स्थापना गर्न अदालतले न्यायोचित देखेमा उपदफा 1 बमोजिम अदालतको आदेशबाट कम्पनी पुनर्स्थापित भएमा सो कम्पनी दर्ता भएको मितिदेखि नै अस्तित्वमा रहेको मानिनेछ। उपदफा 1 बमोजिम आदेश जारी गर्दा कम्पनी र अन्य सबै व्यक्तिहरूलाई कम्पनीको दर्ता खारेज नै नभएको सरह यथास्थितिमा ल्याउनको लागि अदालतले उपयुक्त ठानेको आदेश जारी गर्न तथा आवश्यक व्यवस्था मिलाउन आदेश दिन सक्नेछ। उपदफा 1 बमोजिम कम्पनी पुनर्स्थापित भएकोमा दफा 81 बमोजिमको जरिवाना बुझाउनु पर्ने भए सो जरिवाना कार्यालयलाई बुझाएपछि मात्र कम्पनी पुनर्स्थापना गरी कम्पनी दर्ता किताबमा पुनः नाम दर्ता हुनेछ। दफा 136 बमोजिम दर्ता खारेज भएको कम्पनी यस दफा बमोजिम पुनर्स्थापना भएमा त्यस्तो कम्पनीले देहाय बमोजिमको सम्पत्ति फिर्ता पाउनेछ। कम्पनी दर्ता खारेज भएको कारणले दफा 136 को उपदफा 8 बमोजिम कम्पनीका सेयर धनीको हैसियतले प्राप्त गरेको सम्पत्ति खण्ड क बमोजिमको सम्पत्ति बेचबिखन भइसकेको भए सो बेचबिखन गरेको अवस्थामा प्राप्त हुन गएको रकम तर साहुको ऋण वा दायित्व भुक्तान गर्न सम्पत्ति वा रकम फिर्ता हुन सक्ने छैन।